मकैका घुवा त टम्मै लागेछ नि, दुई दुईटा फल्ने भयो।
राम्रो भयो अलि लाइलाएको छ क्या। लौका फुलिएको छ।
अरू के तरकारी नि तल
तलका बोडा बोडी फर्सी अनि यहाँ साना फर्सी फुल लाग्छ।
यता पनि यत्रा भएको छन् मकै।
अनि एक दुई झोल आलु। यहाँ यो लौकालाई
मकै टन्नै भए। यिनी के खुर्सानी हुन् होइन? यो
यो खुर्सा यो सेली हो कि
टन्नै भएका छन्। कुन यो अर्को के तरकारी भनेको यो होइन? के अरे यो तरकारी?
हो बारीभरि।
बेथे।
यता अझ पछाडि धेरै छ अझै त।
के बेथे?
पोहोर आफै पोहोर मैले बिरुवा ल्याएर सारेको तर अहिले त बारीभरि
हो यो बेथेकै। अब यो के हो, यसै टिपेर पकाउनु त होला नि यो बेथेको साग के?
के त्यत्तिकै।
त अब यही बनाए पनि हुने भएछ।
15-20 दिनमा पो मकैको अलिअलि मकै खाने हुन्छ।
यी फेरि फर्सी होइन? यिनीहरू फर्सी होइनन्?
फर्सी लौका, लौका धेरै छ।
ए लौका। ल मकै खाने बेला हुन हुन लाग्यो। अब महिना एकमा त हुन्छ क्या?
अब यसरी अब एक दुईचोटि पानी आउने भने त हुन्छ।
घाम चर्क्यो भने एकै दिनमै नुनजुम्रो भइहाल्ने।
त्यो लौका हो, त्यता लौका फुलियो ह। अहिले हामी दुई पाइ भएको र उता फोहोर र यहाँ गर्दाखेरि अलि सुसार स्याहार भएन है तरकारीलाई नभए फोहोर।
त्यो दुई पाइ भयो भने उताको पनि
नभए उहाँ यतिन्जेरी सबै फलिसक्थ्यो।
मुक्तिनाथको घरमा अलि यति माथि ठुला हुन पाएको छैनन् बिरुवा। यहाँ अलिकति स्याहार सुसार कम भएको छ। यो चाहिँ द्वारकाको घरको करेसाबारी हो।
आरू आइसाल फल्छ।
अनि यो आरू हो फेरि यत्रो भएको छ।
बोल धेरै भएर यस्तो भएको हो कि तल बिरुवा भएको
ल ठिक छ।
तिनवटा चारवटा पाँचवटा पनि हाल्नु पर्यो।
अब त अलिअलि त टिपेर घरको तरकारी बनाउने बेला पनि त भएछ नि। माइली
अब फल्ने बेला भएको लौका
माइली सानी
यति करेली यत्रो यहाँ यत्रो गान्टो लागेको छ कि अर्को करेली
खै
यहाँ यत्रो यो सानो खालको करेली हो कि
खै त्यो पानीले देखिएन।
यहाँ घन्टम घुन्टुम अब एकछिन यहाँ काँक्रा बत्ती लाग्छ। लौका त जति खाइ पुग्ने छ, लौका त कति छ
ल अब मकै खान पाइने भयो।
पोहोर।